नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने प्रयास गर्छौँ अनि सरोकार राख्ने राजनीतिक विश्लेषक, अर्थविद लगायतको लाइभ धारणा प्रस्तुत गर्छौँ, गराउँछौँ। यति मात्रै नभएर तपाईँ आम दर्शकका प्रतिक्रिया, तपाईँहरूका गुनासो र सम्बन्धित पक्षलाई गराउने ध्यानाकर्षणलाई समेत हामी कार्यक्रममा उच्च प्राथमिकताका साथ स्थान दिनेछौँ। तपाईँ दर्शकका प्रतिक्रियाका लागि, तपाईँहरूका गुनासाका निम्ति हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा तपाईँ प्रत्यक्ष जोडिएर कार्यक्रममा लाइभ सहभागी हुन सक्नुहुनेछ। दर्शकका प्रतिक्रिया, दर्शकका गुनासो र सम्बन्धित पक्षलाई गराउने ध्यानाकर्षण हाम्रो प्रमुख प्राथमिकतामा रहनेछ। अब लागौँ आजका विषयतर्फ। यति बेला सत्तारूढ दल कांग्रेस एमाले बीच खटपट्टि भएका विषय बारम्बार आइरहेका छन्। हुन त एमाले र कांग्रेस फरक फरक दलबीचको सहकार्य र फरक फरक दलका आकांक्षा बुझाइका कारण यो खटपट स्वाभाविक पनि मान्ने गरिएको छ। अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीसँग 2/3 बहुमत, कांग्रेसको समर्थन मात्रै नभएर 2/3 बहुमत रहेकै अवस्थामा जनता समाजवादी पार्टी नेपाल जसपा नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्दै गर्दा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले यसबारे सार्वजनिक रूपमै खुलासा गर्दै गर्दा जसपा नेपालले लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ र लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन जसपा नेपालले फिर्ता लिएसँगै लुम्बिनी प्रदेश सरकार आफ्नो विश्वासको मतको परीक्षण गर्नुपर्ने अवस्थामा उभिएको छ। अब सङ्घीय सरकारलाई दिएको समर्थन समेत जसपा नेपालले फिर्ता लिने परिस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत समर्थन फिर्ता लिएको मितिले एक महिनाभित्र विश्वासको मत लिनुपर्नेछ। जसपा नेपाल प्रधानमन्त्री ओलीसँग बिच्किँदै गर्दा अब प्रदेश सरकारदेखि सङ्घीय सरकारसम्म विश्वासको मतको सामना गर्नुपर्ने एउटा परिस्थिति बनिरहेको छ। राजनीति पेचिलो बन्दै गर्दा भिजिट भिजा प्रकरणको विषयमा समेत सत्तापक्ष र प्रतिपक्ष बीचको जुवारी लम्बिँदै गर्दा एसई उच्च माध्यमिक शिक्षा परिषद एसईको नतिजा प्रकाशनको तयारीमा परीक्षा बोर्ड जुटेको छ। साँझ 6 बजे परीक्षाफल प्रकाशित गर्ने तयारी गरिँदै गर्दा यो परीक्षाफलको नतिजा कस्तो आउला? यति बेला परीक्षा दिएका विद्यार्थीदेखि उनीहरूका अभिभावक, समग्र देश विदेशमा रहेका नेपाली नागरिकको यतातर्फ समेत चासो देखिएको छ, चासो राखिएको छ। अब लागौँ आजको मेन विषयवस्तुतर्फ। कांग्रेस र एमाले बीच सत्ता सहकारी हुँदै गर्दा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नै सत्तारूढ दल नेपाली कांग्रेस र एमाले बीच असमाजदारी देखिनु सामान्य भएको बताएका छन्। चितवन स्थित भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै देउवाले एमाले र कांग्रेस दल नै फरक भएको स्मरण गराउँदै सामान्य विषयवस्तुमा पनि सामान्य असमझदारी स्वाभाविक हुने बताए। केही विषयमा असमझदारी भए पनि सरकार भनी आपसी सहमतिका आधारमा निरन्तर अघि बढ्ने विश्वास कांग्रेस सभापति देउवाको थियो। सरकारले गर्ने निर्णयहरूमा दल फरक भए पनि बुझाइ फरक हुनु सामान्य भएको र सहमतिको बिन्दुबाटै सरकार अगाडि बढ्ने विश्वास नेपाली कांग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले व्यक्त गरेका छन्।
सरकारमा पनि कङ्ग्रेसले भनेको कुरा चाहिँ सरकारले नसुन्ने, तपाईँहरूले चाहिँ अब चाहिँ हामी चाहिँ बजेट पासै हुन दिन्न भन्ने एउटा चाहिँ धम्काउनु पर्ने अवस्था छ। किन यस्तो सृजना अवस्था भइरहेको छ संयुक्त सरकारमा?
केही छैन, केही छैन, पास त भइहाल्यो बजेट त।
त्यही त सजिलो भएन नि त, तपाईँहरूले त भन्ने धम्काउनु पर्यो।
त्यही कुरा एउटा सानो कुरा थियो, के
टेक
के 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 त हटाइदिइहाल्यो, भइहाल्यो।
अन्त
ठुलो कुरै थिएन,
जो सजिलो चाहिँ मानिरहेको छैन नि त तपाईँहरूले अलिकति हरेक कुरामा।
टेकेन पेपर होइन, मानिहाल्यो नि भन्नु। दुईटा पार्टी अरू अरू पार्टी हो नि,
यो महाधिवेशनको कुरा बेला चर्चा भइरहेछ, यो समय चाहिँ धकेलिन्छ भन्ने कुरा पनि आउँछ, समय पनि हुन्छ भन्ने कुरा, खास चाहिँ के हुन्छ नेपाली कङ्ग्रेसको महाधिवेशन चाहिँ समयमा हुन्छ?
त्यो बारे समयमा समय
जसो अहिले पछिल्लो समय भिजिट भिसाका कुराहरू पनि आइरहेछन् होइन, यसमा गृहमन्त्रीकै संलग्नता भन्ने कुरा पनि आइरहेछन् हजुरहरूले।
कहाँबाट आउनु विकार झुटा कुरा हो।
यो थियो कांग्रेस सभापति शेरबहादुर देउवाको अभिव्यक्ति। उनी भन्दै थिए, दल नै फरक भएपछि सामान्य बुझाइमा मत भिन्नता आउनु अर्थात् कुनै विषयमा मत भिन्नता आउनु, फरक मत रहनु स्वाभाविक हो। यो असमझदारीलाई हामी सहमतिको बिन्दु पहिल्याउँदै सरकारलाई निरन्तरता दिने प्रक्रियामा छौँ र यो निरन्तर अगाडि बढ्छ भन्ने अभिव्यक्ति रहेको थियो। यता उपप्रधान एवं सहरी विकास मन्त्री समेत रहेका नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले नयाँ राजनीतिक दलहरूले केही पनि गर्न नसक्ने टिप्पणी गरेका छन्। विभिन्न चरणका परीक्षाहरूमा पास भएर आएका पुराना राजनीतिक दलहरूलाई जनताले अहिले पनि प्रश्न गरिरहेको, तर नयाँ र परीक्षण नै नभएका राजनीतिक दलहरूले जनताले दलहरूले केही पनि गर्न नसक्ने जिकिर गरेका छन्। नेपाली कांग्रेस जनताबाट पटक पटक परीक्षण भएर आएको पार्टी भएको भन्दै पुरानै दलमा जनताको विश्वास र आशा कायमै रहेको अभिव्यक्ति उपप्रधान एवं सहरी विकास मन्त्री समेत रहेका कांग्रेस नेता प्रकाशमान सिंहको रहेको छ।
नेपाली कांग्रेस पार्टी, नेपाली कांग्रेस पार्टीका भातृ सङ्गठन, नेपाली कांग्रेस पार्टीका शुभेच्छुक संस्थाहरू बलियो भएको खण्डमा मात्रै तपाईँ हामीले चाहिँ के हो भन्दाखेरि त्यसमा चाहिँ अलिकति सन्तोषको सास फेर्ने हुन्छ। होइन भने चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ हामीलाई चाहिँ धेरै अप्ठ्यारो हुने भएको कारणले गर्दाखेरि समय परिस्थितिलाई राम्रो चाहिँ बुझेर अहिलेको चाहिँ हामीले चाहिँ यो पार्टी, यो खास गरेर हाम्रो चाहिँ पुरानो पार्टी मात्र होइन, यो चाहिँ एउटा कुरा तपाईँ हामी सबैले एउटा मनन गर्नुपर्ने के हो भन्दाखेरि 2003 सालमा स्थापना भएको यो नेपाली कांग्रेस पार्टीलाई यत्रो चाहिँ भनौँ न चेन्जेसहरूमा परिवर्तन ल्याउनमा चाहिँ यो पार्टीले त्यत्रो ठुल्ठुलो चाहिँ परिवर्तनहरू चाहिँ ल्यायो भने अहिले पनि जनताले चाहिँ प्रश्न गर्छ, नेपाली कांग्रेस पार्टीले गर्नुपर्ने काम चाहिँ गरेन भनेर भन्छ भने यो भर्खर जन्मेका पार्टीहरूले के गर्छ? टेस्टै केही भएको छैन। हामी त पटक पटक जनताको माझमा चाहिँ परीक्षणमा चाहिँ पास भइसकेको पार्टीलाई त प्रश्न गर्छ भने केही परीक्षामा केही भएकै छैन र तिनीहरूकै मात्रै कुरा चाहिँ यहाँ चाहिँ हुने भए यो कहाँबाट कहाँ पुग्छ भने देश यसरी यो तालले। यो कुरा के हो भने तपाईँ हामी सबैले राम्रोसँग के बुझ्नु पर्यो भन्दाखेरि जेनेरेसन टु जेनेरेसन भनौँ न 2003 सालमा चाहिँ स्थापना भएको पार्टीले 7 सालदेखि लिएर त्यसपछि आएर 15 सालको आम निर्वाचन, 17 सालको कुपछि यो चाहिँ जुन 36को जनमत सङ्ग्रहमा 42को सत्याग्रह, 46को जनआन्दोलन, 62 63को शान्तिपूर्ण जनआन्दोलन र चाहिँ 72मा चाहिँ संविधान जारी गर्नमा चाहिँ नेतृत्व गरेको चाहिँ पार्टीले चाहिँ गरेको कुरालाई चाहिँ नजरअन्दाज गरेर केही नगरेकाहरूबाट चाहिँ केही हुन्छ भनेर आश गरेर चाहिँ पछि लाग्नु त्यो कतिको चाहिँ यो चाहिँ तर्कसङ्गत हुन्छ भन्ने कुरा त्यो तपाईँ हामी सबै आफैले पनि यसमा चाहिँ के हो भन्दाखेरि समय छँदाखेरि हामीले चाहिँ यसमा चाहिँ विचार चाहिँ गर्नु मनन योग्य छ भन्ने कुरामा म यहाँ चाहिँ भन्न चाहन्छु।
यो थियो अनुभव र परिपक्वता, अर्थात् सिद्धान्तमा प्रश्न नभएका नयाँ दलहरूले केही पनि गर्न नसक्ने, पटक पटकको परीक्षा परीक्षण पास गरेर आएका पुराना दलप्रति नै जनताको आशा र विश्वास रहेको, तर गलत काम नगर्न खबरदारी भने कायमै रहेको भन्दै उपप्रधान एवं सहरी विकास मन्त्री समेत रहेका कांग्रेस नेता प्रकाशमान सिंहको अभिव्यक्ति। यता युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सकारात्मक सोच राख्दा देशमै के गर्न सकिने बताएका छन्। राष्ट्रिय युवा तथा खेलकुद उद्यमी युवा उद्यमी सञ्जालले आयोजना गरेको एक कार्यक्रममा सम्बोधन गर्दै उनले सकारात्मक सोच राख्दा देशमै केही गर्न सकिने स्पष्ट पार्दै देशले धेरै अवसर हुँदा पनि युवाहरू विदेश गइरहेको, स्वदेशमा फर्किँदै सृजनशील बन्नुपर्ने सुझाव समेत युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको रहेको छ।
युवाहरू यही देशमा फर्केर यही देशमा गर्न सकिन्छ, धेरै अपर्च्युनिटी छ।
जस्तै म एउटा भएपछि अहिले पनि मैले कृषिमा लगानी गर्न तयार भएको मान्छे हो सर, तयारी गर्ने मान्छे हो। अब कृषिमा 40 बिघा जग्गा लिएर अगाडि बढाइसकेका छु म। त्यस कारणले केही गरौँ भने तपाईँ यही देशमा केही गरौँ र विदेश नजानुहोस्। मैले आग्रह गर्न चाहेँ, विदेश नजानु होला। कसैको छोराछोरी प्रायः विदेशमा गयो होला, आफ्नै देशमा तपाईँ विदेशमा जसरी देखिरहेको छु, म विदेश दुई तिन ठाउँमा गएको थिएँ, हामी त्यहाँका युवाहरूको दशा त्यो पनि हेरेको छु। त्यस कारण तपाईँहरूसित मेरो सानो अनुरोध, यही ठाउँमा यही देशमा केही गरौँ र पोजिटिभ सोच राख्नुहोस्, लगनशील राख्नुहोस्, धैर्यता राख्नुहोस्, तपाईँ सफलता हुन्छ। र फिनान्सियल व्यवस्थापनको लागि ब्याङ्कहरू तयारी छ, हामी तयारी छौँ। त्यस लिइसकेपछि त्यसलाई व्यवस्थापन जिम्मा तपाईँको आग्रह गर्दै युवाहरूलाई सफलताको यो तालिमबाट धेरै कुरा सफलताको प्राप्त गर्न शुभकामना दिँदै।
यो थियो युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको अभिव्यक्ति। उनी भन्दै थिए, सकारात्मक सोच राखेर अघि बढ्ने हो भने देशमै केही गर्न सकिन्छ। युवा पलायन सम्भावना हुँदाहुँदै केही गर्न सक्ने ठाउँ हुँदाहुँदै युवा पलायन बढिरहेको छ। यतातर्फ युवा पलायन रोक्दै स्वदेशमै उद्यमशील बन्न अर्थात् सृजनशील बन्नका निम्ति समेत उनले आह्वान गरिरहेका थिए। तपाई पनि कार्यक्रममा प्रत्यक्ष जोडिन सक्नुहुनेछ। तपाई दर्शकका निम्ति हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा तपाई प्रत्यक्ष सम्पर्क गरेर कार्यक्रममा लाइभ सहभागी हुन सक्नुहुनेछ। तपाई दर्शकका अभिव्यक्ति र तपाईहरूका गुनासोलाई हामी कार्यक्रममा प्राथमिकताका साथ स्थान दिनेछौँ। तपाईहरूलाई हामी तपाईहरूका गुनासो, तपाईहरूका अभिव्यक्तिलाई हामी कार्यक्रममा उचित प्राथमिकतासहित समावेश गर्नेछौँ। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सार्वजनिक शिक्षाको गुणस्तर सुधारमा राज्यको लगानी र ध्यान केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। विद्यालय शिक्षा विधेयक उपसमितिको प्रतिवेदनमाथि छलफल गर्न सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा विज्ञान तथा शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सहभागी भएर बोल्दै शिक्षा मन्त्री पन्तले शिक्षाको गुणस्तर सुधारमा जोड दिनुपर्ने बताएका हुन्। महँगो पैसा तिरेर पढ्छु भन्ने हुने खानेहरूलाई विकल्प दिन नसकिए पुँजी र मानव शक्ति दुवै विदेशी खतरा रहेको भन्दै निजी क्षेत्रलाई नियमन, अनुगमन र प्रभावकारी अनुगमनका माध्यमबाट कसिलो बनाउन सके पनि निजी क्षेत्रलाई नाफामूलक व्यवसायबाट टाढा राख्न भने संवैधानिक छुट नभएको उनले स्पष्ट पारेका छन्। अनि सामुदायिक सरकारी शिक्षाको गुणस्तर सुधार गर्दै निजी क्षेत्रमा विद्यार्थी जाने परिस्थितिलाई रोक्न भने सरकारले सामुदायिक सरकारी शिक्षाको गुणस्तर सुधार गर्न त्यो क्षेत्रलाई बलियो र सबैभन्दा विश्वासिलो बनाउनु पर्ने मुख्य विषय रहेको र यतातर्फ ध्यान दिनुपर्ने सुझाव समेत संसदीय समितिमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले राखेका छन्।
मान्यज्यूहरू, साथीहरू, यसमा हाम्रो मन्त्रालयको सचिव र कानुनबाट आउनुभएको हाम्रो मानबहादुरजीले, सहसचिवले र मन्त्रालयको प्रतिनिधि दुवैजनाले राख्नुभयो। हाम्रो सहसचिव दुवैजना कानुन र शिक्षाकोले राखिसक्नुभयो। यसमा प्रष्ट रूपमा छ होइन, पेज 25 मा संविधानमा के लेखिएको छ भन्दा शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने भनेको छ। तपाईँले जब निजी क्षेत्र दिनुहुन्छ, निजी क्षेत्र दिएपछि निजी क्षेत्र थोरै पर्सेन्ट नाफा नखाए त आउँदैन। यो त सर्वमान्य सिद्धान्त हो। निजी क्षेत्रको अस्तित्व स्वीकार्ने, निजी क्षेत्रलाई लगानी गर भनेको तात्पर्य त्यहाँ नाफा खाऊ भनेको। तर हामीले यहाँ सेवामूलक राख्नुको तात्पर्य के भने तर तिमीले धेरै नाफा खान पाउँदैनौ, किनभने विद्यालयको लगानी चाहिँ यो सेवामूलक हो। अरू जस्तो माने अनियन्त्रित नाफा तिमीले शिक्षाको क्षेत्रमा खोज्न सक्दैनौ, नियन्त्रित नाफा मात्रै पाउँछौ, थोरै नाफा मात्रै पाउँछौ र यो सेवामूलक इन्डस्ट्री हो, सेवामूलक माने व्यवसाय हो शिक्षा भनेको। अझ व्यवसाय पनि नभनौँ, सेवामूलक एउटा चाहिँ काम हो। त्यसैले यहाँ तिमीले नाफा धेरै नखाऊ, सेवामूलक उद्देश्यले जाऊ भनेर भन्ने हो। अब तर तपाईँले निजीलाई ल्याइसकेपछि लगानी त गर्छ। कतिपय अहिले कैयौँ स्कुलहरूले करोडौँ रुपियाँ ब्याङ्कबाट लोन लिएको छन्, त्यो लोन त तिर्नु पर्ला।
त्यो लोनको जिम्मा त हामी राज्यले लिन सक्दैनौँ, त्यो लोन पनि उनीहरूले तिर्नु पर्ला। त्यसैले हामीले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि म मान्यज्यूहरूलाई के आग्रह गर्छु भन्दाखेरि यहाँ केही वर्ष अगाडिसम्म नेपालमा राम्रा यो प्राइभेट स्कुलहरू नहुँदाखेरि हुने खानेका बच्चाहरू दुईतिर जान्थे। पूर्वकाहरू दार्जिलिङमा गएर सिक्किममा गएर पढाउँथे, अनि पश्चिमकाहरू देहरादुन मसुरी गएर पढाउँथे। किन भन्दाखेरि उनीहरूले त खोज्छन्। अहिले पनि त्यसैले हुने खानेले हुने पैसा खर्च गरेर लगानी गरेर पढ्छु भन्नेहरूलाई चाहिँ तपाईँले त्यो विकल्प उपलब्ध गराउनु भएन भने पुँजी पनि बाहिर जान्छ, मानव पनि बाहिर जान्छ। अब राज्यले के यसो भन्दा के राज्य चाहिँ अनिवार्य शिक्षा र निःशुल्क शिक्षाबाट पछाडि हट्यो त? हटेको छैन। राज्यको अनिवार्य र निःशुल्क शिक्षा ती मानिसहरूलाई हो जसलाई जरुरत छ, जसको लागि आवश्यक छ, त्यसको लागि राज्य उपलब्ध हुनुपर्छ, राज्य उपलब्ध हुनुपर्छ, भएर जान्छ। जो सरकारी स्कुलमा पढ्न आउँछन्, तपाईँले अरबपतिको छोरा पनि म सार्वजनिक विद्यालयमा पढ्न आउँछु भन्दा त रोक्न सक्नुहुन्न, रोक्नुहुन्न, उनीहरूलाई त खुला छ। तर म चाहिँ पैसा तिरेर चाहिँ जान्छु पढ्न, यहाँ पाइनँ भने विदेशमा जान्छु भन्नेहरूलाई तपाईँ बलजफ्ती सार्वजनिक शिक्षामा आइज भनेर नियन्त्रण त गर्न सक्नुहुन्न नि। त्यसैले यो दुइटै विकल्प, तिनटै विकल्प उपलब्ध गरौँ। हामीले के भन्यौँ भन्दाखेरि निजी क्षेत्रलाई छोडौँ तर अनियन्त्रित होइन। अहिले मान्य छविलालजीले लामो पढ्नुभयो, जुन कुरालाई सरकारले स्वीकारेको छ, ती प्रावधानहरूलाई नियमन गर्नकै लागि हो। त्यति कडा नियमन त योभन्दा अगाडि थिएन। अब हामीले के हो भने त्यो बाहेक अरू छुट दिने कुरा, जस्तो करको पनि कुरा छ, जाउँ उनीहरू यदि गुठीमा जान्छन् भने दिउँ, गुठीमा जानुको लागि दिउँ, केही फरक परेन गुठीमा जानलाई होइन, छुट अझै दिउँ। र राज्यको लगानी र ध्यान चाहिँ सार्वजनिक शिक्षामा लगाउँ। दसतिर सर्नुभन्दा सार्वजनिक शिक्षालाई कसरी क्वालिटीको बनाउने भन्ने कुरामा राज्यको ध्यान केन्द्रित होस्। हाम्रै काठमाडौँमा केही विद्यालयहरू, बुटबलमा, पूर्वमा केही विद्यालयहरूलाई त विद्यालय थामी नसक्नु छ। सार्वजनिक विद्यालयहरूलाई राम्रो गराउँदा त बोर्डिङबाट झिकेर त्यहाँ लगिराखेका छन् नि त, उदाहरण हाम्रै छ। त्यसैले राज्यले यिनीहरूलाई निजी क्षेत्रलाई निषेध गर्ने होइन, संविधानले पनि निषेधको भाषा बोल्दैन, तिनीहरूलाई निषेध गर्ने होइन कि हामीले सार्वजनिक शिक्षालाई यति राम्रो बनाउने कि मान्छेले निजी स्कुलमा जाने आवश्यकता नै फिल नगरोस्। हामीले गर्नुपर्ने कुरा त्यो गर्ने पोलिसीमा अबको राज्य जानुपर्छ। त्यसैले संविधानले पनि निषेध गर्दैन। र गैर नाफामूलक, तपाईँलाई मैले के भन्नु भन्दाखेरि यहाँ गैर नाफामूलक भन्ने शब्द छैन है संविधानमा। किन भन्दा निजी क्षेत्रमा तपाईँ लगानी राखेपछि गैर नाफामूलक भन्न सक्नुहुन्न। अरूमा गैर माने अरूमा सेवामूलक भनेर हामी लेख्दैनौँ, अरू नाफामूलक व्यवसायमा। तर शिक्षामा यहाँ हामीले सेवामूलक किन लेख्यौँ भन्दाखेरि यो चाहिँ सेवामूलक हो है, यहाँ धेरै नाफा लगाऊ, त्यसैले तिमीलाई कडाइका साथ नियमन गरिन्छ भनेर मान्य छविजीले एउटा फेहरिस्त नै पढाउनु भयो, पढेर सुनाउनु भयो। त्यसैले मेरो आग्रह के हो भन्दाखेरि हिजो हामीले अलि यो के अरे परामर्श समितिका थुप्रै साथीहरू बसेर त्यहाँ टुङ्गो लाग्दाखेरि यसमा सेवामूलक संविधानको हिजो पनि त्यो धारा पढेर सुनाइएको थियो र उहाँहरूले के भन्नुभएको थियो नि, यो सेवामूलक चाहिँ थपौँ न भनेर त्यसलाई हामीले सरकारले स्वीकारे पनि गयो, सेवामूलक थपौँ, यो सेवामूलकै हो भनेर। त्यसैले अब एउटै विषयमा हामी यसरी पटक पटक नयाँ नयाँ कुरा निकाल्दै गयौँ भने चाहिँ मान्यज्यूहरू हामीलाई अलिक गाह्रो पनि होला। मेरो आग्रह के हो भन्दाखेरि तपाईँहरूले भनेका कतिपय कुराहरू अगाडि बढेर पनि सरकारले मानेको छ। जस्तो शिक्षकहरूकै मागका सम्बन्धमा हामी हिजो अगाडि बढेर ल यो दुईटा पनि मान्छौँ भनेर भन्यौँ, किन भन्दाखेरि सहमति खोज्न सकियोस् भनेर। शिक्षकहरूका अधिकांश महत्त्वपूर्ण मागहरू हामीले एक्सेप्ट गरेका छौँ। तर हामीले के हेर्नु पर्यो भने राज्य निजी क्षेत्रलाई निषेध गरेर जान सक्ने अवस्थामा त छैन। र कानुन ल आज म भनौँ कतिपय त कतिपय मेडिकल कलेज खोल्या त 15 वर्ष त लागिसक्यो होला, किन राज्यले तिनीहरूलाई कानुनमा लेखे पनि तिनीहरूलाई कन्ट्रोलमा लिन नसक्या त? समस्या त त्यही आउँछ, तिनीहरूको ब्याङ्क लोनको समस्या आउँछ, तिनीहरूका बिल्डिङका, तिनीहरूका जग्गा जमिनका कुरा आउँछ। अनि कानुनमा त लेख्नुभयो तर कार्यान्वयन गर्न सक्नु भएन। त्यसैले मेरो आग्रह चाहिँ के हो भन्दाखेरि कानुनमा त्यही कुरा लेखौँ जुन कार्यान्वयन गर्न सकिन्छ र त्यसलाई कडाइका साथ कार्यान्वयन पनि गरौँ।
यो थियो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तको अभिव्यक्ति। उनी भन्दै थिए, शिक्षा विधेयक उपसमितिको प्रतिवेदनमाथि छलफल गर्न समिति बैठकमा पुगेका उनी सरकारी सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्नुपर्छ, शिक्षाको गुणस्तर सुधार गर्नुपर्छ अनि निजी विद्यालयमा जाने विद्यार्थी पलायनको दर आफै अन्त्य हुन्छ र महँगो पैसा तिरेर पढ्छु भन्ने हुने खानेहरूका लागि अप्सनका रूपमा निजी विद्यालयलाई राखिएको भन्दै सरकारी सामुदायिक विद्यालयको गुणस्तर सुधारमा सरकारले ध्यान दिनुपर्ने सुझाव समिति बैठक मार्फत थियो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तको। यता शिक्षा विधेयकको प्रस्ताव पारित, निजी विद्यालयलाई क्रमशः सेवामूलक, लोक कल्याणकारी, गैर नाफामूलक विद्यालयका रूपमा परिष्कृत गर्दै लाने विषयको शिक्षा विधेयकको प्रस्तावना सहमतिबाट पारित भएको जानकारी गराउँदै शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अमर बहादुर थापाले सरकारी सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्ने र सँगसँगै गुठीमा जान चाहने विद्यालयलाई सहुलियत र सुविधा दिने विषयमा समेत सहमति जुटेको र शनिबार बस्ने बैठकबाट सर्वसहमतिमा शिक्षा विधेयक नै पारित गराएर प्रक्रियामा लग्ने जानकारी गराएका छन्।
र सेवामूलक बनाई सञ्चालन गर्नुपर्नेछ। निजी लगानीका विद्यालय सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण भई सञ्चालन हुन चाहेमा त्यस्तो विद्यालयलाई प्रोत्साहन गर्न प्रचलित कानुन बमोजिम देखाएका छुट तथा सुविधा दिन सकिनेछ। जग्गा रजिस्ट्रेसन दस्तुर छुट दिने, विद्यालय प्रयोजनका लागि सवारी साधन यातायात गर्दा लाग्ने भन्सार महसुल छुट दिने, शैक्षिक सामग्री तथा प्रयोगशाला प्रयोग हुने अन्य सामग्री र आयात गर्दा लाग्ने भन्सार महसुल, नेपाल सरकारले तोकेको अन्य विषयहरू अनि यति तोकिएका छन्। एउटा कुरा अझै यसमा अघि पढेको कुरालाई थप के गर्छु भन्दा करिब करिब 35,000 विद्यार्थी छात्रवृत्ति निजीले अनिवार्य दिनुपर्नेछ, जो 5 लाख विद्यार्थी त्यहाँ निजीमा पढ्छन् हो। मैले 5 लाखको रेसियो हेर्दा हामीले तोकेको छात्रवृत्तिका विषयमा कुरा गर्दा 35,000 विद्यार्थी हाम्रा त्यहाँ थप उनीहरूले व्यवहार चलाउनु पर्नेछ। त्यसमध्ये पनि अहिले एउटा क्राइटेरिया मान्यज्यूहरूले यसलाई तोक्नुपर्छ भन्नुभएको छ नि, त्यसमा 60 र 40, ज्यानदार 40, गरिबीको रेखा मुनि रहेको 60 भन्यौँ भने करिब करिब जाने 16,000 17,000 गरिबका छोराछोरी त्यो स्कुलमा पढ्न पाउने वातावरण सिर्जना गरिन्छ। भनेपछि त निजीलाई पनि एकातिरबाट त करको दायरा पनि लिएकै छौँ। त्यो हिसाबले एउटा कुरा हामी के फसेको मैले महसुस पटक पटक गरिरहेको छु भने संविधानमा जो व्यवस्था गर्यौँ दोहोरो भाषा छ। संविधानले पनि के भनेको छ भने निजीलाई पनि अगाडि बढाउन सक्नेछ, यसलाई सेवामूलक लोक कल्याणकारी हुँदै निजी शिक्षालाई अगाडि लिने पर्नेछ भन्ने तहको एउटा संविधानले पनि बोल्या त छ। तर पनि निःशुल्क हुनेछ भन्ने सिद्धान्त त हरेकका छोराछोरीलाई निःशुल्क 12सम्म पढाउनु पर्नेछ भन्ने हो। र त्यो निजीको अवधारणा यसभित्र नपर्न पनि सक्छ, दोहोरो भाषा पनि छ। तर पनि कुरा के हो भने हामी त्यहाँनिर के फस्यौँ भन्दाखेरि निःशुल्क जब भन्यौँ त्यो राज्यमा थाम्ने चिज विषय होइन। हरेक ठाउँमा निःशुल्क भनेर लोकप्रिय लिने कुरा हामीले कमी कमजोरी गरेका छौँ कि भन्ने मलाई लाग्छ। हुने खानेबाट लिने हो, गरिबलाई दिने हो, तब न त्यो देशको जाने अनुहार बदलिन्छ। हुनेले बडा मस्तसँग लिने, गरिब त्यहाँ आउँदै नआउने, हुने खाने र गरिबको बिचको प्रतिस्पर्धा गराउने प्रवृत्तिको हामीले जुन संविधानमा व्यवस्था गर्यौँ त्यसले कमजोर छ। जस्तै पोजेरो चढेर जाने 4000 भत्ता लिन आउने वातावरण त हामीले सिर्जना गरिरहेकै छौँ भने अमेरिका पढाउनेलाई पनि यहाँ निःशुल्क पाइनेछ भन्ने त हामीले भन्ने नै भयौँ। त्यस कारणले यसलाई यो कुरालाई पनि सबै पार्टीहरूले यो महसुस गर्दै भोलिका दिनमा त्यो बाटोमा लाग्नु पर्नेछ। त्यसो भएको हुनाले यसलाई यही बाटोबाट जाँदा र मलाई लाग्छ यसका नियमनका एकदमै कडा, यहाँभन्दा कडा हुन सक्दैन। किन भन्दाखेरि तिनीहरूलाई त 35,000लाई त निःशुल्क तिमी लत्ता कपडा सहित व्यवस्था गर है त्यहाँ पनि भन्नेसम्म गइयो नि। त्यसो भएको हुनाले यसलाई यो कुरालाई पनि मान्यज्यूहरूले समझदारीका साथ समन्वयका साथ यो प्रस्तावलाई अगाडि बढाउनु हुनेछ। फेरि पनि यो प्रतिवेदन तयार भएर तपाईहरूले पास नगरेसम्म जाने यो प्रतिवेदन टेबल हुँदैन। यति कुरा त मान्यज्यूहरूले बुझिदिनु पर्यो नि। अहिले लेखेर भाषा बुझाएर जाने गर्ने कुरा हुँदैन। त्यस कारणले अब मेरो एउटा कुरा के हो भन्दाखेरि यसमा जाने जे कुरा लोक जाने सेवामूलक भनिसकेपछि म एउटा शब्दमा अहिले कालुराम मान्यले भनेको कुरामा अलि सहमत छु के। अब त्यो हिसाबले अब त्यसो भए त्यसले गैर नाफामूलक हो भन्ने हो भने यिनलाई बन्द गर्ने सरकारले तयारी गर्नुपर्छ, तयारी गर्नुपर्छ।
त्यस्तो होइन नि,
कर्मश भए पनि जे भए पनि बन्द त गर्ने ठाउँमा त पुग्यौँ नि त हामी।
कसरी बन्द हुन्छ?
तपाईँले गैर नाफामूलक भन्न साथ नाफा लिन मिल्दैन, निजीवाला तिमी चल्न पाउँदैनौ भनेकै हो। यो कुरामा जाने त हामी यो कर्मश भनेर यो काइतेबाट नलेखौँ।
होइन हजुर, दुईटा चलिरहेछ हजुर,
यो स्पष्ट कुरा चल्या संसारमा के चल्या छ? संसारमा त समाजवादमा पनि उहाँ पैसा लिने चल्या छ त।
प्राइभेटै छ त,
अब के गर्ने? संसारतिर हेर्ने होइन, हामीले यो देशमा कसरी लागू गर्ने हो।
प्राइभेट छ, बन्द छैन।
अमेरिकामा के छ त्यो कुरा हामीले कल्पना गर्ने होइन, चाइनामा के छ त्यो परिकल्पना गर्ने। हामीले हाम्रो देशमा कसरी अगाडि बढाउन सकिन्छ। तर म एउटै कुरा अझ पनि के भन्न चाहन्छु भने सरकारले खुट्टी कमाउने कुरा अघि एउटा तपाईँहरूको भनाइमा मेरो सहमत छ। सरकारले शिक्षालाई सुधार गर्न सक्दिन, स्वास्थ्यलाई सुधार गर्न सक्दैन भने यो सरकारहरूले गर्छन् के? त्यस कारणले यो दायित्व सरकारले लिनुपर्छ, सरकारले यो वातावरण बनाउनुपर्छ र त्यो बनाउनका लागि गर्नुपर्छ के भन्दा सामुदायिक सार्वजनिक विद्यालयहरूलाई भोलिबाटै लगानी गर्दाखेरि थर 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 काम नै गर्छु भनेर हुन्छ। सरकारले यो बजेटमा व्यवस्थापन गरेर शिक्षा जबसम्म हामी सुधार्दैनौँ देश सुध्रिँदैन, यो कुरा विवादै छैन। त्यस कारणले अझ पनि हजुरहरूका सुझावहरूलाई हामीले टिपेका छौँ र कानुनका साथीहरूलाई राखेर कानुनमा मिल्न सक्ने वातावरण कसरी मिलाएर आउँछ यो प्रतिवेदनमा आइसक्यो भने आजको यो 1 नम्बर 2 नम्बर पास गर्दै जाने कुरा हो। भोलिसम्म सबै आएको प्रतिवेदनलाई एकमुष्ट रूपले के के कुरामा कहाँनिर विवाद छ, कहाँनिर हाम्रा कुरा रहे कि रहेनन्, छलफल गर्न पर्ने कुरा के हुन् भन्ने कुरा हो। त्यहाँ पनि सहमति भएर भने तपाईँको सभापति त यस्तो छ, यहाँ भएन भने अहिले बैठक स्थगित गरिदिन्छु मैले। फेरि परामर्श साथीहरू सबै साथीहरूलाई राखेर छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ भन्ने हो मेरो।
सभापति त्यसो चाहिँ भन्न पाइएन है।
सभापतिको दायित्व सकेसम्म डिभिजन गर्ने होइन, सहमति समझदारीका साथ अगाडि बढ्ने हो। कति अगाडि बढ्न सकिन्छ, नभई हुँदैन भन्ने भयो, अन्तिम टुङ्गो लाउनु पर्ने भयो, त्यो त मेरो बाध्यता होला। मैले त्यो गर्दै गर्दिनँ, तपाईँले भने कुरा गर्दै गर्दैन भन्ने होइन। सकेसम्म यो सबै के अरे यो हामी सबैको हो, एकै ठाउँमा छौँ नि हामी।
एकै ठाउँमा छौँ।
हामीले यो कानुन बनायौँ भने तपाईँहरू भन्नेहरूलाई अलि विरोध गर्नेलाई फाइदा हुने, समर्थन गर्नेलाई घाटा हुने त होइन नि। भए घाटा सबै देशलाई हुने हो, फाइदा सबै देशलाई हुने हो। त्यस कारणले हामीले आम देश राष्ट्रका निमित्त के फाइदा हुन सक्छ, ए व्यक्तिको मास्टरको के भयो, शिक्षकको के भयो, अर्को जने कर्मचारीको के भयो, अनि मन्त्रीको के भयो, सभापतिको के भयो, होइन। यो आम राष्ट्रिय रूपले शिक्षालाई सुधार गरेर अगाडि बढ्नुपर्छ। शिक्षा जबसम्म सुधार्दैनौँ देश सुध्रिँदैन, यो कुरा ढुक्क हुनुहोस्। त्यस कारणले मान्य सदस्यहरूसँग मैले आग्रह गरेँ, तपाईँहरूका सुझावहरूलाई हामी सचिवालय बसेर प्रतिवेदनमा तयार गर्ने गरी ती सुझावहरूलाई तयार हुने गरी यो प्रस्तावलाई
सभापति एक मिनट पाउँछ।
हजुर हजुर अब तपाईँहरू अब मिनट नलिनुहोस्। अब यो मिनट लिँदा लिँदा यो जाने एउटै प्रस्ताव 2 दिन चलिसक्यो, यो कसरी होला? यो जाने 108वटामा यस्तै जानुभयो भने त कसरी पास हुन्छ?
दुई दिन होइन, 5 दिन पनि चल्छ कुरा नमिलेपछि।
मिलाउने त मैले भने त मिलाएर अझ पनि तपाईँहरूलाई राखेरै छलफल पटक पटक मैले अझ पनि सबै साथीहरू उपसमितिका साथीहरूलाई पनि राखेकै छु, त्यहाँ परामर्शका साथीहरूलाई राखेकै छु।
सभापति, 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 म त्यो।
मान्य सदस्यहरू, निजी लगानीका विद्यालयहरूको हकमा प्रस्तावित व्यवस्थामा आएका सुझावहरूलाई समावेश गर्ने गरी निजी विद्यालयको स्थापना र सञ्चालन सम्बन्धी दफा 4 पारित गर्ने अनुरोध गर्छु। ल मान्य सदस्यहरू।
यो थियो प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अमरबहादुर थापाको अभिव्यक्ति। शिक्षा विधेयकको प्रस्तावना निजी विद्यालयलाई क्रमशः सेवामूलक, लोक कल्याणकारी, गैर नाफामूलक बनाउने गरी प्रस्तावना राख्दै तयार गरिरहेको शिक्षा विधेयकको प्रस्तावना पारित गर्ने क्रममा उनले दिएका अभिव्यक्ति। उनी देशका लागि फाइदा लिने, शिक्षालाई सुधार गर्न सक्ने र सबैको साझा देश र जनताको हक हित चिताउने खालको कानुन बनाउनु पर्ने, जुन कार्यान्वयन योग्य कार्यान्वयन गर्न सक्ने बनाउनु पर्ने भन्दै समिति सबमा रहेका विवादलाई सुल्झ्याउन र शनिबारको बैठकमा सर्वसहमतिबाट यो विधेयकलाई अन्तिम टुङ्गोमा पुर्याउँदै प्रक्रियामा लग्न संसदीय समिति मार्फत ध्यानाकर्षण गराउँदै थिए। यता प्रस्तावित न्यायाधीशहरू विरुद्ध संसदीय सुनवाई भइरहेको छ। संसदीय सुनवाईका क्रममा प्रस्तावित न्यायाधीश तीनजना, सर्वोच्च अदालतका तीनजना न्यायाधीश विरुद्धको उजुरीकर्तासँग सुनवाई समितिले छलफल गरेको छ। संसदीय सुनवाई समितिले प्रस्तावित सर्वोच्च अदालतका तीन न्यायाधीश विरुद्ध उजुरीकर्तासँग छलफल गरेको छ र न्यायाधीशमा प्रस्तावित मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्ति सिंह थापा विरुद्ध उजुरी दिएका न्यायाधीश जुन पोखरेल विरुद्ध सार्वजनिक बाटोमा कृत्य कागजात तयार पारेको आरोप उजुरीकर्ता मनोज कुमार श्रेष्ठले लगाएका थिए। नेपाल कानुन व्यवसाय परिषदमा उजुरी परेकोमा क्षेत्राधिकार नरहेको भन्दै आफूलाई सम्बोधन गरेर पत्र लेखेको र उजुरीकर्ता श्रेष्ठले पोखरेलकै प्रस्तावमा उक्त कागजात कृत्य नरहेको जिल्ला अदालत काठमाडौँले ठहर गरेको दावी गर्दै उजुरीबारे जानकारी गराएका छन् उजुरीकर्ता मनोज कुमार श्रेष्ठले।
परम्परादेखि चाहिँ बाटो चाहिँ नदिनुको निमित्त चाहिँ कृत्रिम रूपमा चाहिँ यो उद्योगको चाहिँ साबिकमा भएको जग्गाभन्दा चाहिँ बढी छ, हाम्रै जग्गा चाहिँ कमी देखाउनुको निमित्त त्यो पत्र बनाएको भन्ने देखिन्छ। त्यस्तै चाहिँ त्यो भइसकेपछि हामीले फेरि चाहिँ काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गऱ्यौँ। काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिसकेपछि चाहिँ 74 CP 4646 हो। त्यसपछि पनि यो जुन ज्ञान केसरी महर्जन र यो गणेशराज ओझा भन्ने छ, उहाँले चाहिँ यो सरकारी जग्गा नै मिच्ने गरी चाहिँ यो नक्सा चाहिँ बनाएको रहेछ। त्यो नक्सा बनाएको चाहिँ हामीलाई चाहिँ यो मुद्दा फैसला भइसकेपछि मात्र न्यायालयसँग सेटिङ गरेर चाहिँ उहाँले त्यो बनाउनु दिई चाहिँ हामीले चाहिँ गुमरामा राखी चाहिँ त्यो उहाँले नै चाहिँ उहाँको भूमिकाबाट नै बनाउनु दिएको भन्ने चाहिँ हामीलाई चाहिँ जानकारी भयो। त्यसपछि मैले बार परिषदमा पनि निवेदन गरेको छु। बार परिषदले पनि क्षेत्राधिकारको अभावमा चाहिँ उहाँले चाहिँ त्यो उहाँलाई चाहिँ कारवाही गर्नु नपर्ने भन्ने चाहिँ बारले चाहिँ मलाई सम्बोधन गरेर पत्र लेखेको छ।
यो थियो सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश विरुद्ध मनोज कुमार श्रेष्ठले गरेको उजुरीबारे संसदीय समितिमा गराएको जानकारी। यता न्यायाधीश शान्ति सिंह थापा विरुद्ध उजुरीकर्ता आरती रावलले जिल्ला अदालत बाँकेका एक कर्मचारीले गलत आशय र आचरणले मुद्दा लगाई फसाउने उद्देश्य राखेकाले कारबाहीका लागि निवेदन गरेकोमा थापाले प्रक्रिया अघि नबढाएको आरोप लगाएकी छिन्।
2079 महिनातिर चाहिँ उहाँले मलाई नेपालगञ्ज बाँके जिल्ला प्रहरी कार्यालयमा मलाई किर्ते कागजको मुद्दा हाल्नु भएको थियो म माथि। त्यो बेला चाहिँ म बारवाला न्यायाधीश भुवन गिरीबाट म अन्यायमा परेँ, हिंसामा परेँ भनेर म सडकमा चाहिँ म आफ्नो न्यायको लागि गुहार गर्न म आवाज उठाइरहेको बेलामा, त्यस्तो अवस्थामा चाहिँ म सडकमा आएको निस्केको बेलामा चाहिँ उहाँले चाहिँ मेरो आवाज बन्द गर्नको लागि चाहिँ न्यायाधीश भुवन गिरीको मिलोमतोमा चाहिँ एउटा कागज डिजाइन गरेर म माथि चाहिँ किर्ते कागज गरेको भनेर एउटा नक्कली प्रमाणपत्र उहाँले तयार गर्नुभयो धनराज पुरीले, र मलाई चाहिँ किर्ते कागज गरी भनेर मलाई क्यारेक्टर सर्टिफिकेट, अरू पनि केही होइन, क्यारेक्टर सर्टिफिकेट तयार गरेर मलाई चाहिँ उहाँले एउटा सत्ता शक्तिको प्रयोग गरेर म माथि झुटो मुद्दा तयार गरी उहाँले मलाई 25 दिन हिरासतमा बसाल्नुभयो होइन। र 25 दिन हिरासतमा बसिसकेपछि आजको दिनमा चाहिँ मैले त्यो मुद्दाबाट मैले सफाइ पनि पाएँ, श्री बाँके जिल्ला अदालतबाट मैले सफाइ पूर्ण रूपमा मैले सफाइ पाइसकेको छु र म पूर्ण वेतन पनि गएको छैन मेरो माथि। र अहिले चाहिँ मैले 2000 तपाईँको 2025 4/4 मैले चाहिँ मैले उहाँ उच्च अदालत दिपायलमा चाहिँ मैले हुलाक मार्फत मैले चाहिँ उच्च अदालतलाई मैले एउटा उजुरी निवेदन मैले पठाएको थिएँ। किन?
यो थियो सर्वोच्च अदालतकी प्रस्तावित न्यायाधीश शान्ति सिंह थापा विरुद्ध उजुरीकर्ता आरती राहुलले संसदीय समितिमा गराएको जानकारीको विषय। यता नेपालमा एचआईभी एड्स संक्रमितको अनुमानित संख्या 30,000 भन्दा बढी रहेको सरकारी तथ्याङ्क सार्वजनिक भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपालका मुख्य जोखिम समूहमा मात्र एचआईभीको संक्रमण मुख्य रहेको, मुख्य जोखिम समूह पुरुषसँग यौन सम्पर्क गर्ने पुरुष, लैङ्गिक अल्पसंख्यक व्यक्तिहरू, महिला यौनकर्मीहरू, लागु औषध सुई प्रयोग गर्ने व्यक्तिहरू, आप्रवासी व्यक्तिहरू रहेको तथ्याङ्कले देखाएको छ। एचआईभी संक्रमितहरू महिलाभन्दा पुरुष बढी रहेको, नयाँ संक्रमणको वार्षिक दर 614 रहेको, एड्ससँग मृत्युको संख्या, एड्स संक्रमितसँगै मृत्युको संख्या 559 रहेको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रकी जनस्वास्थ्य प्रशासक अस्मिता ओझाले जानकारी गराएकी छिन्।
मुख्य गरेर अहिले नेपालको एचआईभी अवस्थाको कुरा गर्दा अहिले मुख्यतः कन्सन्ट्रेटेड इपिडेमिक भन्छौँ हामी, भनेपछि मुख्य जोखिम समूहमा मात्र अहिले एचआईभीको प्रिभेलेन्स, एचआईभीको इन्सिडेन्स, जुन एचआईभीको सङ्क्रमणको अवस्था छ त्यो मुख्य गरेर मुख्य जोखिम समूह, अघि ज्योतिजीले पनि भन्नुभयो, अर्जुनजीले पनि भन्नुभयो, मुख्य जोखिम समूह हाम्रो MSM, male having sex with male, transgender लगायत हाम्रो एफएसडब्लु, फिमेल सेक्स वर्कर, हाम्रो ड्रग युजर्स जस्तो समूहमा चाहिँ अहिले कन्सन्ट्रेटेड इपिडेमिक र माइग्रेन्ट आप्रवासी व्यक्तिहरूमा चाहिँ मुख्य गरेर चाहिँ एचआईभीको अवस्था चाहिँ अरू सामान्य पपुलेसन भन्दा चाहिँ धेरै छ। र यही कुरामा चाहिँ अहिले अनुमानित हामीसँग टोटल अहिले एचआईभी सङ्क्रमितको अनुमानित सङ्ख्या चाहिँ 34,337 जना हुनुहुन्छ भने त्यसमा मुख्य गरेर पुरुषहरू सङ्क्रमितको सङ्ख्या चाहिँ अझ बढिरहेको छ। र यसै गरी हाम्रो नयाँ सङ्क्रमणको वार्षिक दर पनि 614 छ भने एड्ससँग मृत्युको सङ्ख्या पनि हामीसँग 569 छ र एचआईभी सङ्क्रमित गर्भवती महिलाको सङ्ख्या पनि 227 छ। यो भनेको चाहिँ हामी चाहिँ यो एस्टिमेट अनुमानित सङ्ख्या हुन्छ। यो चाहिँ हामीले चाहिँ विगतका जति पनि विगतका डेटाहरू र अहिले हाम्रो अवस्था कस्तो छ विभिन्न सर्वेहरूबाट आउने डेटाहरूलाई लिएर हामीले अनुमानका रूपमा चाहिँ हरेक वर्ष चाहिँ यो सङ्ख्याहरू चाहिँ अपडेट गर्ने गर्छौँ। र यही क्रममा हामीले विगतको वर्षमा गएको वर्षमा चाहिँ यो हाम्रो जुन की पपुलेसन अघिदेखि हामी कुरा गर्दै गर्दा कन्सन्ट्रेटेड इपिडेमिक भन्यौँ, कन्सन्ट्रेटेड इपिडेमिकका रूपमा चाहिँ नेपालमा एचआईभी छ उच्च जोखिम समूहमा भन्दै गर्दा जोखिम समूह चाहिँ अहिले देशमा कति हुनुहुन्छ त, हामीले कति जोखिम समूहलाई अनुमान गरेर हाम्रा कार्यक्रमहरू, हाम्रा पोलिसीहरू, हाम्रा बजेटहरू चाहिँ राख्नुपर्नेछ भन्दै गर्दा एउटा स्टडी पनि गरिएको थियो। र यसमा चाहिँ मुख्य गरेर हामीले सेक्स वर्कर भनौँ, फिमेल सेक्स वर्कर लगायत चाहिँ अहिले 1,15,919 जना हुनुहुन्छ भने male having sex with male भनौँ उहाँहरू चाहिँ 77,340 जना र पिपल who inject drug चाहिँ 44,350 जना र सँगै ट्रान्सजेन्डर व्यक्तिहरू चाहिँ 32,895 जना र पिपल इन प्रिजन जेलमा भएको व्यक्तिहरू चाहिँ 27,839 जना चाहिँ हाम्रो मुख्य जोखिम समूहका रूपमा हाम्रो गरेको स्टडीले चाहिँ यो पत्ता लगाएको छ।
यो थियो नेपालको एचआईभी एड्सको पछिल्लो तथ्याङ्कबारे राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रकी प्रमुख जनस्वास्थ्य प्रशासक अस्मिता ओझाले गराएको जानकारी। यसरी राजनीतिक घम्साघम्सी चल्दै गर्दा, सत्तापक्ष र प्रतिपक्षको जुवारी चल्दै गर्दा कांग्रेस र एमाले सत्ता कसरी टिकाउने र नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, रासोपा, राप्रपा सत्ता कसरी भत्काउने खेलमा लाग्दै गर्दा जनस्वास्थ्यका विभिन्न विषयले समेत नागरिकलाई पिरोलिरहेको छ। राजनीति सत्ता स्वार्थको खेती नभई देश र जनताको सेवाको एउटा अभियान बनोस्, जनताले यही आशा र अपेक्षा गरिरहेका छन्।
हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।